प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 5 गते सोमबारको दैनिक राशिफल। ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा सधैँ झैँ उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, यही कामना हामी गर्न चाहन्छौँ। आजको दिन सबैको शुभ रहोस्। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र राशिफल हेर्न जहिले हजुरहरू इच्छुक हुनुहुन्छ, रुचाउनुहुन्छ राशिफल हेर्न र हाम्रो भिडियो हेर्दै गर्दा मन पर्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल ज्येष्ठ महिनाको 5 गते सोमबार, तदनुसार ईसाबीय सन् 2020 मे महिनाको 18 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण बछलागाह एकादशी तिथि आज अपराह्नको 3:59 रहनेछ। त्यस पछाडि द्वादशी तिथि रहनेछ। उत्तर भाद्रपद नक्षत्र आज साँझको 6:03 सम्म, त्यस पछाडि रेवती प्रीतियोग आज अहोरात्र रहनेछ। सुरुमा बालवकरण आज अपराह्नको 3:59 सम्म, त्यस पछाडि कौलवकरण बेलुकाको 5 बजीसम्म, अन्तिममा तैतिलकरण रहनेछ। मीन राशिमा चन्द्रमा, सूर्य वृष राशिमा, आनन्दादि योगमा गदयोग, बृहस्पति मकर राशिमा रहनेछ। चन्द्रमाको दिशा उत्तर रहनेछ। चन्द्रमाको रङ पहेँलो रहनेछ भने बारसुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:15 र सूर्यास्त बेलुकाको 6:47 हुनेछ। आजका व्रत पर्वहरूमा आज अपरा एकादशी व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 6:58 देखि प्रातः 8:39 सम्म काल उत्तर दिशामा रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु नै छ कार्यव्यस्तताका कारणले भने अलिकति दुध हजुरहरूले पिउन सक्नुहुनेछ, केही हदसम्म शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। अमृत बेला आज बिहानको 5:15 देखि बिहानको 6:58 सम्म रहनेछ भने शुभ बेला प्रातः 8:39 देखि प्रातः 10:20 सम्म रहनेछ। अभिजित मुहूर्त पूर्वाह्नको 11:33 देखि मध्याह्नको 12:27 सम्म रहनेछ। यो समयमा कुनै पनि शुभ कामको थालनी शुभ मानिन्छ। आज यात्राका लागि कतै इमर्जेन्सी निस्कनु छ भने पश्चिम र उत्तर दिशातिर शुभ रहनेछ। त्यो दिशालाई दाहिने बनाएर हजुरहरू निक्लन सक्नुहुनेछ अथवा अगाडि बनाएर निस्कन सक्नुहुनेछ। यो समय चक्र मैले काठमाडौँ नेपालको सूर्य उदय अनुसार तयार बनाएको छु। ठाउँ अनुसार सूर्य उदाउने र अस्ताउने समय फरक पर्छ, त्यसैले कुनै पनि ठोस निर्णय लिनु अगाडि योग्य ज्योतिषीको सल्लाह लिनुहुन म विनम्र अनुरोध गर्दछु। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज मीन राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा सूर्य, बुध र शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि दशम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि एकादश भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि द्वादश भावमा कुम्भ राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
चुचे चोला लिलु लेलो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने मेष राशि तपाईहरुको पर्छ। आज अरूले आफूलाई झट्ट विश्वास नगर्न सक्ने सम्भावना रहन्छ। आफूले बोलेका कुराले पनि अरूलाई चाहिँ चित्त नबुझ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ अथवा विश्वास गुमाउने अवस्था आउन सक्छ। आफूले पनि अरूलाई छिटो भर पर्नु राम्रो हुँदैन। आज विशेष तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहेको देखिन्छ। परिश्रमको प्रतिफल ढिलो गरी मात्र प्राप्त हुन्छ। ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। आफ्नो कार्यक्षेत्रमा खटिराख्नु भएको छ भने जस अपजस आज दुवै मिलिराख्न सक्ने समय रहेको छ। मानसिक एवं बौद्धिक क्षमताको भने सामान्य कदर हुन सक्ने समय पनि रहेको छ। आज चिन्तन मननका क्षेत्रमा चाहिँ आफू ज्यादा लाग्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा आफू ज्यादा अलिकति आफ्नै एउटा कार्यलाई लिएर चाहिँ ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामान्य कुरामा रुमलिनु आज राम्रो पनि हुँदैन। दूरदराजमा रहेका व्यक्तिहरूसँग भने राम्रो सम्बन्ध कायम रहन सक्ने सम्भावना रहेको छ। कुनै पनि क्षेत्रमा बल जबरजस्ती काम गर्ने प्रयास नगर्नुहोला, अलिकति दिमाग लगाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। बढी महत्वाकांक्षी योजना अगाडि बढाउँदा धेरै नोक्सान आफूलाई हुन सक्ने सम्भावना रहन्छ। अनावश्यक काममा खर्चको मात्रा ह्वात्त बढ्न सक्ने सम्भावना पनि रहेको छ। श्रमको मूल्य गुमाउने अवस्था आउन सक्छ। आफूले गरेका कामबाट लाभ अरूले लिन सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरूसँग पनि आज तपाईहरू चाहिँ पूर्ण घुलमिल हुन अलिकति गाह्रो पर्छ कि आज तपाईँका भावनाहरू अरूले बुझिदिँदैनन् कि भन्ने खालको समय रहेको छ। मिथ्या आरोप प्रत्यारोप लाग्न सक्छ, सतर्क रहनुहोला। आज लगानी नयाँ नगरेको राम्रो हुन्छ। सट्टापट्टाका काममा जोगिएको राम्रो हुन्छ। विशेष पशुपालन अथवा कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने सामान्य लाभदायक समय मान्न सकिन्छ। धन सङ्ग्रहका क्षेत्रमा बाधा हुन सक्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला र आज श्रमिक वर्ग अथवा विद्यार्थीले चाहिँ उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास र काम गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने अलिकति केही आफूलाई राम्रो हुन सक्छ। आज पति पत्नी बीचमा पनि अलिकति बाणीमा संयमता अपनाएको राम्रो हुन्छ भने प्रेमी प्रेमिकाका बीचमा पनि बाणीमा संयमता अपनाएको राम्रो हुन्छ। दान पुण्यका क्षेत्रमा चाहिँ आफ्नो ध्यान रहन सक्ने सम्भावना पनि रहन्छ। यश र सम्मान प्राप्ति परोपकारका क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य रहन सक्ने सम्भावना रहेको छ। राजनीतिक क्षेत्रमा अलिकति होस पुर्याउनुपर्छ। शुभ अङ्क आज तपाईहरुको 4 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि तपाईहरुले मिथुन राशिलाई लिन सक्नुहुनेछ भने इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल केवल 30% रहनेछ।
टरस वृष राशि,
इ उ ए ओ बाबी बुबे बो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने वृष राशि तपाईहरुको पर्छ। आजको समय विचार गर्दा आज सामान्य अनुकूल समय मान्न सकिन्छ वृष राशि हुने जनहरूका लागि। अरू दिनभन्दा आज अलिकति केही सुधार हुन सक्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा रहिरहेको अवस्था देखिन्छ। कार्य क्षेत्रमा खटिराख्नु भएको छ भने आज अलिकति लगनशील आफू हुन सक्ने सम्भावना रहेको छ भने विश्वासका वातावरणहरू बन्नेछन्। विश्वासको भरमा कामहरू बन्न सक्ने सम्भावना रहन्छ। अरूलाई पनि आफूले विश्वास गर्न सकिन्छ भने आफूलाई पनि अरूले विश्वास गर्न सक्ने दिन चाहिँ रहेको छ। बौद्धिक व्यक्तित्वबाट केही साथ र सहयोग र सहानुभूति आफूलाई मिल्न सक्ने समय हो आजको समय भनेको भने आज दैनिक बन्द व्यापारमा भने अलिकति केही प्रभाव चाहिँ पर्न सक्छ, तर अन्य दिनभन्दा आज अलिकति आफू जागरुक हुन सक्ने सम्भावना चाहिँ रहन्छ। घरमा चाहिँ पारिवारिक स्थिति आज सामान्य रहन सक्ने सम्भावना रहेको छ। विद्यार्थी वर्ग यदि तपाईहरू हुनुहुन्छ भने आजको समय सामान्य लाभदायक मान्न सकिन्छ। घरमा बसेर भए पनि कुनै नयाँ खोज गर्ने प्रयास गर्नुहोला, नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, अवश्य पनि आफूलाई केही राम्रो हुन्छ। दुर्जनहरू आफ्नै बाटो लाग्नेछन्, शत्रुपक्ष कमजोर हुनेछन्, आफ्नो प्रभुता चाहिँ बढ्न सक्ने सम्भावना रहेको छ। आज शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ भने खानपानमा चाहिँ हेलचेक्राइ नगर्नुहोला, रहन सहनमा हेलचेक्राइ नगर्नुहोला, स्वास्थ्य राम्रो नै रहन सक्छ। काममा पनि आफूलाई फाइदा प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आज विशेष कृषि क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति लगनशीलता देखाउन सक्ने सम्भावना, आफ्नो कार्यक्षेत्रमा खट्न सक्ने सम्भावना रहेको छ र समयमा कामहरू सम्पन्न पनि हुन सक्छ। भौतिक प्रतिस्पर्धामा समेत आफूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। शारीरिक प्रतिस्पर्धामा समेत आफूलाई लाभ हुन सक्ने सम्भावना रहन्छ भने आज ठुला बडाको आशीर्वादले रोकिएका कामहरू बन्न सक्ने सम्भावना पनि रहन्छ। कुनै पनि नयाँ कामको थालनी गर्नु अगाडि अलिकति अरूको राय लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला र शुभ बार बेलाको अवश्य ख्याल गर्नुहोला। आज आत्मबल बढ्न सक्ने सम्भावना रहेको छ भने मातापिता र अभिभावक वर्गको आशीर्वचन आफूले प्राप्त गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। सामाजिक काम गर्नेहरूका लागि लाभ नै हुन सक्ने सम्भावना रहेको छ। सुख सुविधा र विलासिताका लागि समय र धनको जोहो हुन सक्ने सम्भावना बोकेको दिन हो आजको दिन भनेको भने आज राज्य पक्षसँग जोडिएर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। आज पेसा व्यवसाय र रोजगारीका क्षेत्रमा अलिकति केही प्रभाव चाहिँ पर्न सक्छ, तर पनि अन्य दिनभन्दा अलिकति केही सन्तुष्टि आफूलाई मिल्न सक्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि पनि समय सामान्य राम्रो मान्न सकिन्छ। आजको समय अन्य दिनभन्दा भने आज दाम्पत्य जीवन पनि केही सुखद र सहज हुन सक्छ। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको कालो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वती नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
का की कु घ ङ छ के को ह यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने मिथुन राशि तपाईहरुको पर्छ। आजको समयमा अन्य दिनभन्दा अलिकति केही आफू लगनशील हुन सक्ने सम्भावना रहेको छ। घरायसी कुनै पनि समस्याहरूलाई हल गर्नका लागि कुनै पनि उपायहरू सुझ्न सक्ने सम्भावना रहेको छ भने कर्म सिद्धिको समय मान्न सकिन्छ। यद्यपि आफूले गर्दै भन्दै आइरहेका कामहरूप्रति अलिकति ज्यादा चिन्तित हुनुपर्ने समय चाहिँ रहेको छ र आज अलिकति आफूले सामान्य सानातिना घरका कामहरूमा चाहिँ समय बिताउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। गृहिणी वर्गहरूले बाणीमा संयमता अपनाएर अगाडि बढ्ने प्रयास गरे आजको समयमा केही लाभ लिन सक्ने सम्भावना रहेको छ। अरूलाई सुख र सन्तोष आफूले दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अलिकति दिमागलाई खियाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आँकेका ताकेका काममा सफलता आर्जन गर्न सकिन्छ। पारिवारिक सम्बन्ध सुदृढ बनाउनका लागि चाहिँ आज आफू सक्षम भइन्छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले आफूलाई प्रभावित बनाउन सक्ने सम्भावना अथवा अग्रज व्यक्तिहरूको विचारले आफूलाई चाहिँ केही सुख दिन सक्ने सम्भावना, आफूलाई सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना ज्यादा रहन्छ। सहज र सरल विधिबाट कार्य सम्पादन गर्नका लागि आजको योजना चाहिँ तपाईका लागि चाहिँ सफल हुन सक्ने सम्भावना रहन्छ। कार्य व्यस्तता बढ्नेछ भने आज सामान्य बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि शुभ सङ्केत चाहिँ देखिएको छ, तर पनि बेलुकाको समयमा अलिकति ज्यादा चिन्तित हुनुपर्ने अवस्था चाहिँ आउन सक्छ। राजनीतिक गतिविधि बढ्न सक्ने सम्भावना रहेको छ। राजनीतिक हतियार प्रयोग गरेर कुनै पनि काम गर्न चाहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। सट्टापट्टा आदिका काम गर्न चाहनेहरूका लागि पनि समय सामान्य राम्रो मान्न सकिन्छ। बाह्य व्यक्तिको भर नपरेको राम्रो हुन्छ। विशेष आफ्नै दिमाग लगाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आएका केही हिस्सा मनोरञ्जनका क्षेत्रमा खर्च हुन सक्ने सम्भावना रहेको छ। आफूलाई कसैबाट चाहिँ उधारो प्रस्ताव आउन सक्ने सम्भावना पनि रहेको छ र छिटो विश्वास गरिहाल्नु आफ्ना लागि अलिकति घातक पनि हुन सक्छ। अलिकति विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। विद्यार्थीवर्ग हुनुहुन्छ भने आज तपाईहरूले चाहिँ ध्वासे रङको ज्यादा प्रयोग गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला र श्रमिक वर्गले पनि दक्षिण दिशालाई चाहिँ दाहिने बनाएर काम गर्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति आफूलाई केही राम्रो हुन्छ। आज विशेषतः उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ र आज सामाजिक काम गर्नेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा यदि तपाईँहरू हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि पूर्ण आफूलाई घाटा नै भइहाल्छ भन्ने खालको समय चाहिँ होइन। आजको स्वास्थ्य स्थिति तपाईँहरूका लागि सामान्य लाभदायक नै मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि पनि समय केही राम्रो चाहिँ मान्न सकिन्छ आजको समय। शुभ अङ्क आज तपाईँहरूको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको बुध ग्रह रहनेछ। शुभ रङ आजको ध्वाँसे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
हि who हे हो डाडी डुडे डो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको कर्कट राशि पर्छ। आज आफूले आफैलाई सम्हाल्नु पर्ने समय रहेको छ। तपाईहरुको आफ्नो राशिबाट भाग्यभावमा चन्द्रमा रहे तापनि अलिकति कमजोर चन्द्रमा छ र मध्यम फल मात्र आज तपाईहरुलाई मिल्नेछ। आज शुभ अशुभ, लाभ र हानि बराबर नै हुन सक्ने सम्भावना पनि रहेको छ। खानपानमा विशेष सतर्कता नअपनाए स्वास्थ्य स्थिति कमजोर रहन सक्छ। त्यस कारणले गर्दा चिताएका कामहरूमा विलम्ब हुन सक्ने सम्भावना रहन्छ र आज आफ्ना विभिन्न क्रियाकलापहरूमा चाहिँ अरूले हस्तक्षेप गर्न सक्ने सम्भावना पनि रहन्छ। आफ्ना विचारहरू चाहिँ अरूसँग नमिल्न सक्ने समय पनि रहेको छ। समयलाई केही आफैले सुधार गर्नुपर्ने समय रहेको छ। लगनशीलता बढाउनुहोला, त्यो भयो भने मात्र कामले गति लिन सक्छ। बाह्य कुरालाई ज्यादा ध्यान दिनाले विभिन्न अपजसहरू आफूले भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ।
आउन लागेका कुनै पनि उपलब्धिहरू चाहिँ रोकिन सक्ने सम्भावना, योजनाहरू चाहिँ रोकिन सक्ने सम्भावना पनि रहन्छ। हेरचाह पूर्ण नगरेको राम्रो हुन्छ। राजनीतिक हतियार प्रयोग गरेर काम बनाउन चाहनेहरूका लागि समय राम्रो छैन। आज विशेष त पठन पाठन आदिका क्षेत्रमा विद्यार्थी वर्गले चाहिँ पूर्ण लगनशील हुन पनि अलिकति गाह्रो पर्न सक्ने सम्भावना रहेको छ। खोज तथा अनुसन्धानका क्षेत्रमा पनि बेकारका समयहरू चाहिँ व्यतीत हुन सक्ने सम्भावना रहेको छ। आज अलिकति फजुल खर्चमा पनि मन लालायित हुन सक्ने सम्भावना रहेको छ। आज अरूले सहयोगको आशा मात्र देखाउँछन् र धेरै आशा चाहिँ अरूको गर्नु तपाईका लागि राम्रो पनि हुँदैन। धोका पाइएला, व्यावसायिक काममा खर्च बढ्न सक्ने सम्भावना रहन्छ भने अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ने अवस्थाहरू आउन सक्छ र आफ्ना काम भने स्थगित हुनाले अलिकति मन खिन्न रहन सक्छ। कमजोरीले चिन्ता बढाउन सक्छ। हिम्मत र आत्मबल बढाएर अघि बढेमा सेवामूलक कामबाट सामान्य लाभ मिल्न सक्छ र सेवामूलक काम गर्नेहरूका लागि चाहिँ केही भाग्योन्नतिको समय पनि मान्न सकिन्छ। आस मारेका काम बन्न सक्छ भने उत्साहमा वृद्धि हुन सक्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले विशेष सतर्क रहनुपर्ने समय रहेको छ। अपरिचित व्यक्तिहरूले झुक्याउन सक्छन्। सानो प्रयत्नले चाहिँ कुनै पनि कामहरू बनाउने प्रयास गर्दै गर्दाखेरि पनि विभिन्न त्रुटिहरू चाहिँ आफूले झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। प्रेमी प्रेमिकाले वाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। आफ्नै कारणले चाहिँ आज अलिकति आफ्ना नजिकका मित्रहरू पनि टाढिन सक्ने सम्भावना रहन्छ भने दाम्पत्य जीवन पनि सुखद र सहज नहुन सक्ने सम्भावना ज्यादा रहन्छ। विशेष आज कर्कट राशि हुने जनहरूका लागि चाहिँ मध्यम फलदायी समय भएका कारणले गर्दा अलिकति दिमाग लगाएर अगाडि बढ्न चाहनेहरूका लागि र सद विचारले अगाडि बढ्नेहरूका लागि भने त्यति घाटादायी समय पनि होइन। शुभ अङ्क 5 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको चन्द्रग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री कुलदेवाय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 40% रहनेछ।
लियो सिंह राशि,
मामी मु मे मो टाटी टुटे यी अक्षरबाट तपाईहरूको नाम उच्चारण भएको छ भने सिंह राशि तपाईहरूको पर्छ। आज कार्यक्षेत्रमा बाधा अवरोध आदिको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। विभिन्न समस्याहरू झेल्ने समय रहेको छ। यस कारणले गर्दा अलिकति बलभन्दा बुद्धि खियाएर अगाडि बढ्ने प्रयास गरे आफूलाई केही राम्रो पनि हुन सक्छ। शरीरमा रोग व्याधिको प्रकोप बढ्न सक्ने सम्भावना रहेको छ। त्यसै कारणले गर्दा रहनसहनमा विशेष हेलचेक्राइ नपुर्याउनु होला र आहारमा चाहिँ आफूले सुधार गर्नुपर्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्ने समय छैन। यस कारणले गर्दा अग्रज व्यक्तिहरूबाट चाहिँ आफूले सल्लाह लिने प्रयास गर्नुहोला। कसैलाई दिएको धन डुब्न सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दा कुनै पनि सट्टापट्टाका काम गर्नु, जग्गा जमिन किनबेच खरिद आदि गर्दै हुनुहुन्छ भने विशेष सतर्क रहनुपर्ने समय पनि रहेको छ भने गलत विचारको शिकार आफू हुनुपर्ने अवस्था आउन सक्छ। अरूको भर पर्दाखेरि आशा चाहिँ तपाईँको त्यसै मर्न सक्ने सम्भावना पनि रहेको छ र अरूको भरोसामा बस्दा आफूलाई असर हुन सक्ने सम्भावना रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा गिरावट आउन सक्ने सम्भावना रहेको छ भने आज विशेष आफ्नो प्रतिष्ठामा पनि आँच आउन सक्ने सम्भावना ज्यादा रहेको छ। तपाईले आज लडाईँ झगडा र विवादमा आकर्षित नभएको राम्रो हुन्छ। जसै पनि आफूले हार खानुपर्ने परिस्थिति आउन सक्छ। त्यसले गर्दा झन आफूमा घमण्डीपना बढ्छ र आफूलाई घाटा हुन सक्छ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्ने सम्भावना छ। खर्चमा होस राख्दा राम्रो हुन्छ। घर परिवारका सदस्यहरूसँग चाहिँ राम्रो आज वातावरण सृजना नहुन सक्ने स्थितिहरू पनि रहेको छ। तपाईँका विचारहरू नमिल्न सक्ने सम्भावना रहन्छ भने कार्यक्षेत्रमा पनि राम्रो हुने छैन। गृहिणीले पनि मानसिक तनाव झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ भने विद्यार्थीवर्गले चाहिँ अलिकति अनावश्यक बखेडा र कर्मचारीले अपजसहरू बेहोर्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज विशेष ड्राइभिङ क्षेत्रमा हुनुहुन्छ भने समय त्यति राम्रो छैन। सचेत हुनुहोला, सावधान रहनुहोला। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने सम्भावना रहन्छ भने सामाजिक र परोपकारका क्षेत्रमा चाहिँ केही अवरोध आउन सक्ने सम्भावना पनि रहेको छ। आज राजनीतिक क्षेत्रमा रहनेहरूको पनि अलिकति बुद्धि र विवेकले काम नगर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। शरीरमा आलस्यले डेरा जमाउन सक्ने सम्भावना रहन्छ, जसले गर्दा गर्दै भन्दै आइरहेका कामहरू पनि स्थगित चाहिँ हुन सक्छ। आज धन धर्म र भाग्यमा कमी हुने समय रहेको छ। यस कारणले गर्दा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि सतर्क रहनुपर्छ आज भने विशेषतः घर परिवारका सदस्यहरूसँग हुनुहुन्छ भने पनि सतर्क रहनुपर्छ। अनि आज तपाईहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ अथवा प्रेमी प्रेमिका तपाईहरू हुनुहुन्छ अथवा दाम्पत्य जीवनमा चाहिँ सहजता खोज्नु भएको छ भने आज बाणीमा संयमता अपनाउनु साह्रै राम्रो हुन्छ। शुभ अङ्क आज तपाईहरूका लागि 7 अङ्क रहनेछ भने राशि स्वामी सदैव तपाईहरूको सूर्य ग्रह रहनेछ। शुभ रङ आजका लागि कालो रङ रहनेछ। शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देवता कालभैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कालभैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यफल तपाईहरूका लागि 15% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुष ठ पे पो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने कन्या राशि तपाईहरुको पर्छ। आज अलिकति दिमाग लगाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। पूर्ण हार खाने समय छैन। समय केही सुधारोन्मुख रहेको छ। समयमा गरेका अधिकांश कामहरूले आफूलाई लाभ दिन सक्ने सम्भावना पनि रहेको छ भने आजको सोच सकारात्मक हुनेछ। आफूले बोलेका कुराहरूले चाहिँ अरूलाई प्रभाव पर्न सक्ने सम्भावना रहेको छ भने दैनिक बन्द व्यापार आदिका क्षेत्रमा सामान्य प्रभाव परे तापनि पूर्ण आफूलाई घाटा नै भइहाल्छ भन्ने खालको समय छैन। अहिलेको परिवेश अनुसार आफू अलिकति अगाडि बढ्न सकिन्छ। आफन्त आदिले आफूलाई साथ र सहयोग दिन सक्ने सम्भावना रहेको छ। सहानुभूति मिल्न सक्छ। हेलचेक्राइ नगरी कार्ययोजना अगाडि बढाउने प्रयास गर्नुहोला र अलिकति कार्ययोजना अगाडि बढाउँदाखेरि चाहिँ शुभ समयको विचार गरेर अगाडि बढेको राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य लाभदायक समय मान्न सकिन्छ। आज दाम्पत्य जीवनमा सुखानुभूति प्राप्त हुन सक्ने समय पनि हो। आफूले सोचेका कुराहरू चाहिँ अरूले मानिदिन सक्ने सम्भावना अथवा अरूले आफूले भनेका कुराहरूलाई चाहिँ अनुसरण गरिदिन सक्ने सम्भावना ज्यादा रहन्छ। विभिन्न समस्याहरू झेलिराख्नु भएको थियो भने आज समस्याबाट मुक्त आफू हुन सक्ने समय हो। उमङ्ग स्फूर्तिका कारण शरीर हलुको र फुरुङ्ग भएको महसुस हुनेछ। आज शरीरमा चाहिँ केही आलस्यपनहरू थियो भने त्यो हट्न सक्ने सम्भावना पनि हो भने केही रोग व्याधिहरू थिए सामान्य भने आज केही लाभ आफूलाई हुन सक्ने सम्भावना चाहिँ रहेको छ। दिन मनोरञ्जनपूर्ण रहनेछ। घर परिवारका सदस्यहरूसँग केही आफू रमाउन सक्ने सम्भावना पनि रहेको छ। नयाँ ज्ञान सिक्ने समय रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने आज खोज तथा अनुसन्धानका क्षेत्रमा आफूले केही लाभ लिन सक्ने सम्भावना रहेको छ भने विशेष दाम्पत्य जीवनमा देखिएका विभिन्न समस्या तथा कठिनाई आदिलाई चाहिँ आफूले हटाउन सक्ने सम्भावना पनि रहेको छ तथा आज आर्थिक रूपमा अलिकति केही समृद्ध आफू बन्न सक्ने समय रहेको छ देश काल र परिस्थिति अनुसार। विशेषतः आज नयाँ सवारी साधन प्रयोगका लागि त्यति उचित समय चाहिँ होइन। ड्राइभिङ काम गर्नुहुन्छ भने अलिकति सतर्क रहनुपर्ने समय चाहिँ रहेको छ। तर अन्य क्षेत्रमा रहने व्यक्तिहरू जस्तै कृषि क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने अथवा वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज विशेषतः मिठो भोजनप्रति चाहिँ आफू अलिकति लालायित हुन सक्ने सम्भावना रहेको छ। मन लालायित हुन सक्छ भने विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुराहरू राख्न सक्ने सम्भावना रहेको छ। भोगविलासितातर्फ अलिकति ज्यादा आकर्षण आफ्नो रहन सक्छ भने धार्मिक, सामाजिक र माङ्गलिक कार्यप्रति चाहिँ आफ्नो झुकाव रहन सक्ने सम्भावना पनि रहेको छ। आज स्वास्थ्य स्थिति तपाईहरुका लागि सामान्य लाभदायक नै मान्न सकिन्छ समग्रमा हेर्दा। शुभ अङ्क आज तपाईहरुका लागि 7 अङ्क रहनेछ भने शुभ रङ गुलाबी रङ रहनेछ। राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि रहनेछ भने इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
रारी रु रे रो ताती तुते यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तुला राशि तपाईहरुको पर्छ। आज कार्यक्षेत्रमा पूर्ण सहजता नदेखिए तापनि अलिकति लगनशील भएर अगाडि बढ्न सके आफूलाई केही राम्रो पनि हुन सक्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था देखिन्छ। षष्ठम स्थानी वित्त लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। देश काल र परिस्थिति आदिलाई चाहिँ विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दाखेरि पूर्व योजना र तयारीका साथमा आफू हुनुहुन्छ भने केही लाभ मिल्न सक्ने सम्भावना रहेको छ। अरूले गरे भनेका कामहरूबाट आफूले सुख र सन्तोष लिनुपर्ने समय रहेको छ। आफ्ना इच्छा आकांक्षा आदिलाई चाहिँ मार्नुपर्ने अवस्थाहरू आउन सक्छ। चाहना ज्यादा हुन सक्ने सम्भावना पनि रहेको छ। परिश्रमको अन्तिम फल मिठो निस्कन्छ, तर सुरुमा ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ भने आज साझेदारी कामका लागि सामान्य लाभदायक समय मान्न सकिन्छ। आज विशेष तर्क विवाद र प्रतिस्पर्धामा आफ्नो सामान्य पकड रहन सक्ने समय पनि हो, तर झै झगडाबाट आफू अलिकति टाढा रहेको चाहिँ राम्रो हुन्छ। अरू कसैले आफूलाई केही कुरा सम्झाउँदैछन् भने अलिकति ध्यान दिएर सुनेको राम्रो हुन्छ। आफूले जिद्दीपना त्याग्नुपर्ने समय रहेको छ। आफ्नो अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा आफूलाई लाभ हुन सक्ने सम्भावना रहेको छ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त बुझ्न अलिकति गाह्रो चाहिँ पर्न सक्छ, तर पनि बिस्तार बिस्तार गरेर आफूलाई केही सुख र शान्तिको अनुभूति चाहिँ हुन सक्छ। शत्रुहरूको चलखेल बढ्न सक्छ, तर तिनीहरूलाई चाहिँ आफूले केही सबक सिकाउन सक्ने सम्भावना पनि रहेको छ। तपाईँका कुरा काट्नेहरूलाई चाहिँ तपाईँले केही सबक सिकाउन सक्ने सम्भावना पनि रहन सक्छ। विभिन्न चुनौती र अप्ठ्याराहरू हटाउनका लागि आजको समय केही राम्रो पनि मान्न सकिन्छ। गरिएको प्रयास सफल हुन सक्ने सम्भावना पनि हो। विद्यार्थीवर्ग यदि तपाईँहरू हुनुहुन्छ भने विशेषतः तपाईँहरूले चाहिँ अलिकति लगनशील हुने प्रयास गर्नुहोला र अलिकति दिमाग लाउने प्रयास गर्नुहोला। खोज क्षेत्रमा रहने व्यक्तिहरूले केही लाभ लिन सक्ने सम्भावना, सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले केही लाभ लिन सक्ने सम्भावना रहन्छ। परोपकारका क्षेत्रमा रहने व्यक्तिहरूले पनि अरूको समर्थन ज्यादा प्राप्त गर्न सक्ने समय रहेको छ भने सामाजिक काममा उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज चुनौती र अप्ठ्याराहरू हटाउनका लागि गरिएका प्रयास सफल हुनेछ भने केही राम रमाइलोमा समय व्यतीत हुन सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ भने आज आर्थिक र व्यावसायिक समस्याहरू चाहिँ समाधान सामान्य हुन सक्ने सम्भावना पनि रहेको छ। आज स्वास्थ्य तपाईहरूका लागि सबल नै मान्न सकिन्छ। दैनिक कामकाज सजिलै सम्पन्न हुन सक्ने सम्भावना चाहिँ रहेको छ। चुनौती, सङ्घर्ष र प्रतिस्पर्धाका बावजुद कामहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने समय रहेको छ। शुभ अङ्क आज तपाईहरूको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह रहनेछ भने शुभ रङ आजको सेतो रङ, शुभ दिशा दक्षिण रहनेछ। आजका लागि सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री शिवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरबाट तपाईहरूको नाम उच्चारण भएको छ भने वृश्चिक राशि तपाईहरूको पर्छ। आज अलिकति आफूले सन्तुलनमा काम गर्नुपर्ने समय रहेको छ। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि मध्यम फलदायी समय मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था देखिन्छ। कृष्ण पक्षको चन्द्रमा हो। यस कारणले गर्दा आफूमा भएको ऊर्जाको प्रयोग गर्न सके सामान्य आफूलाई लाभ मिल्न सक्छ, तर पनि ती आफूसँग भएका ऊर्जाहरूलाई चाहिँ आफूले सही क्षेत्रमा लाउन सकिँदैन कि भन्ने खालको समय पनि सामान्य चाहिँ रहेको छ। कर्म प्राप्तिका लागि जमेर नै लाग्नुपर्ने समय रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा अल्प मात्र लाभ मिल्न सक्ने सम्भावना रहेको छ। पठन पाठन आदिका क्षेत्रमा सामान्य मात्र आफूलाई सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना रहेको छ। र आज अभिभावक वर्गले चाहिँ सन्तानका पठन पाठनका क्षेत्रलाई लिएर अलिकति ज्यादा आफू चिन्तित हुनुपर्छ कि अथवा उनीहरूका कार्यक्षेत्रमा चाहिँ आफूले अलिकति ज्यादा सोच्नुपर्छ कि भन्ने खालको समय पनि रहेको छ। अग्रज व्यक्तिहरूको स्वास्थ्य चिन्ताले पनि सामान्य सताउन सक्ने सम्भावना रहन्छ। राज्य पक्षसँग मिलेर काम गरिराख्नु भएको छ भने बिस्तारै अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। नयाँ कामको थालनी त्यति लाभदायक र लाभकारी चाहिँ आज तपाईँहरूका लागि नहुन सक्छ। अलिकति अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने र शुभ समयको ख्याल गरेर अगाडि बढ्नुभयो भने केही राम्रो चाहिँ हुन सक्छ। अर्थ अभावको महसुस सामान्य हुन सक्ने सम्भावना रहेको छ। छोराछोरी आदिबाट सुख र सन्तोष प्राप्त गर्नका लागि अलिकति गाह्रो पर्न सक्ने सम्भावना रहेको छ। आज विशेषतः आफूले आफैलाई चाहिँ सम्हालेर अगाडि बढ्नुहोला र धेरै हेलचेक्राइ नगर्नुहोला, मनलाई नियन्त्रण गर्नुहोला। यसको मतलब बुद्धिको उपयोगले केही लक्ष्य पहिल्याउन सक्ने सम्भावना पनि रहेको छ। हल्लाको भरमा लाग्दा दुःख पाइन सक्ने सम्भावना रहेको छ। मेहनत गर्दा केही प्रगति पनि हुन सक्छ। आत्मबलमा कमी आउन आज पटक्कै दिनु हुँदैन र आज कुनै पनि नयाँ योजनालाई अगाडि बढाउने प्रयास नगरेको राम्रो हुन्छ। अलिकति मन चाहिँ अरू कुनै पनि सामान्य कुराप्रति चाहिँ रुमलिन सक्ने सम्भावना पनि रहेको छ। भावना खेलबाड र कल्पनामा आज अल्मलिन आफू सकिन सक्ने सम्भावना रहेको छ। अलिकति सचेत रहेर अगाडि बढ्नु राम्रो हुन्छ। जान्ने बुझ्ने अनुभवी आदिको चाहिँ राहलाई मानेर अगाडि बढेको राम्रो हुन्छ। इच्छा शक्ति बढ्नेछ, तर इच्छा आकाङ्क्षाहरू मार्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज विशेष प्रेमी प्रेमिकाले पनि अलिकति सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। र दाम्पत्य जीवनमा पनि आज पूर्ण सहजता देखिएको छैन, यस कारणले गर्दा वाणीमा संयमता अपनाउन सके त्यति घाटा पनि आफूलाई नहुन सक्छ। भाइ बहिनी आदिका काममा आफू खट्नुपर्ने अवस्था आउन सक्छ। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ आजको नीलो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ भे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने धनु राशि तपाईहरुको पर्छ। आज समय र परिस्थितिलाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ धनु राशि हुने जनहरूले। आज विशेष त सामान्य स्थितिमा तपाईहरु रहिराख्नु भएको थियो भने अलिकति दैनिक गुजारा चलाउनका लागि हम्मे हम्मे पर्न सक्ने सम्भावना रहेको छ अथवा अरूसँग 2-4 रुपियाँ ऋण काट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आर्थिक अवस्था कमजोर हुन सक्ने सम्भावना रहेको छ। आज काहीँ नयाँ लगानी गर्नु तपाईहरुका लागि उचित चाहिँ हुँदैन। विशेषतः आज इज्जत प्रतिष्ठामा आँच आउन सक्ने सम्भावना पनि रहेको छ। सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा उचित लाभ आज आफूलाई मिल्न सक्ने छैन भने पुराना आफ्ना कामधन्दालाई ज्यादा आफूले सम्झिनुपर्ने अवस्थाहरू आएको छ। ज्यादा सोच्नुपर्ने समयहरू आएको छ। आज रिसलाई कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। एउटै कामलाई बारम्बार दोहोर्याउनु पर्दाखेरि आफूमा रिस र राग बढ्न सक्ने सम्भावना पनि रहेको छ। परिवारमा चाहिँ विभिन्न समस्याहरू बढ्न सक्ने सम्भावना रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहिरहेको अवस्था देखिन्छ। आज फाइदा लुट्न खोज्नेहरू ज्यादा हुनेछन्। आफूले परोपकारका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि पनि विभिन्न सङ्कट आदिको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दुःख झै झमेला आदि आफूलाई आइपर्न सक्छ। अनिष्ट भएको चन्द्रमाले आज विशेषतः आत्मीय जनहरूलाई पनि अलिकति टाढिन बाध्य बनाउन सक्ने सम्भावना पनि रहन्छ। मान्यजनको आशीर्वचन प्राप्त भएमा केही समयलाई सुधार गर्न सकिन्छ। अलिकति कमजोर समयलाई चाहिँ सुधार गर्नका लागि आज आफू अलिकति जागरुक हुनुपर्ने समय पनि रहेको छ। तर अलिकति शारीरिक शिथिलताले पनि आफूलाई सताउन सक्ने सम्भावना चाहिँ रहन्छ। आज नचिताएको स्थानबाट आफूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ यदि तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने। तर पनि आज झट्ट कोही अपरिचित व्यक्तिहरूको छिटो विश्वास गरिहाल्नु आफ्नो लागि घाटादायक पनि रहन्छ समय। त्यस कारणले गर्दा अलिकति परिणाममुखी काममा लगनशील हुने प्रयास गरेकै राम्रो हुन्छ। विभिन्न चुनौतीहरू चाहिँ झेल्नु नै पर्छ भने दिनको अन्त्यमा अलिकति आफूले धैर्य राखेर अगाडि बढ्न सके सामान्य लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। सन्तति वा विपरीत लिङ्गीप्रति ज्यादा आफू आकर्षित हुनुपर्ने समय, ज्यादा आफू चाहिँ उनीहरूको कार्यमा चाहिँ खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्ने समय चाहिँ रहेको छ। विद्यार्थीवर्गले पनि सम्हालिनु पर्ने समय रहेको छ। अलिकति राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति सम्हालिनु पर्ने समय चाहिँ रहेको छ। विशेष आज तपाईहरुका लागि सामान्य मात्रै दिन मान्न सकिन्छ, हेलचेक्रै नगर्नुहोला। शुभ अङ्क आज 4 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि आज सिंह राशि, इष्ट देवता दुर्गादेवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री दुर्गादेव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ।
क्याप्रिकन मकर राशि,
भो ज जी खिखु खेखो गा गी यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने मकर राशि तपाईहरुको पर्छ। आज महत्वाकांक्षी योजनाहरू फलीभूत हुन सक्ने सम्भावना रहेको छ। आफ्ना चाहनाहरू सामान्य पूरा हुन सक्ने सम्भावना बोकेको समय पनि हो। पराक्रममा वृद्धि पनि हुनेछ, तर देश काल र परिस्थिति अनुसार आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। हेलचेक्रै गर्ने प्रयास गरे आफूलाई घाटा लाग्न सक्ने सम्भावना पनि ज्यादा चाहिँ रहन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। आफ्ना छरछिमेकी आदिसँग चाहिँ तपाईका सम्बन्धहरू चिसिएको थियो भने आज अलिकति केही सुधार हुन सक्ने सम्भावना रहेको छ। अस्थिरतामा बढी जोड नदिनुहोला। समयमा गरे भनेका कामबाट आफूलाई सफलता प्राप्त हुन सक्ने सम्भावना रहेको छ। सामान्य बन्द व्यापार आदिका क्षेत्रमा खटिराख्नु भएको छ अहिलेको समय अनुसार भने अलिकति केही आफूलाई राम्रो चाहिँ हुन सक्छ, तर धेरै ठुलो फड्को मारिहाल्ने समय चाहिँ होइन आज मकर राशि हुने जनहरूका लागि। आज बाहिरी व्यक्तिसँग साझेदारी गरेर चाहिँ काम गरेको राम्रो।
हुन्छ। विशेषतः आजको समयमा अलिकति काहीँ ऋण लगानी गर्न तपाईँ चाहँदै हुनुहुन्छ अथवा नयाँ कामको थालनी गर्न चाहँदै हुनुहुन्छ भने जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नु राम्रो हुन्छ र शुभ समयलाई चाहिँ ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने अलिकति केही राम्रो हुनसक्छ। नयाँ काम सुरु गर्ने समय पनि हो सामान्य आजको दिन चाहिँ। अनि आज बन्द व्यापार आदिका क्षेत्रमा चाहिँ तपाईँले कुनै पनि नयाँ योजनाहरू बनाउन सक्नुहुन्छ अथवा पुराना आफ्ना काम धन्दाहरू स्थगित भएका छन् भने ती काम धन्दाप्रति चाहिँ अलिकति आफू ज्यादा चिन्तित हुने समय पनि हो र चिन्तित भएकै पनि राम्रो हुन्छ। आज कुनै उपायहरू निक्लिन सक्ने सम्भावना पनि रहेको छ। आज रचनात्मक काममा समय जुट्न सक्ने समय रहेको छ आज भने विशेषतः परिश्रम अनुसार उपलब्धि लिन आफू सफल हुन सक्ने सम्भावना पनि रहेको छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति बढी परिश्रम गर्नु पर्ला तर सफलता प्राप्ति हुन्छ। परिवारजनका आकांक्षाहरू पूरा गर्न सक्ने सम्भावना रहेको छ। परिवारजनलाई खुसी तुल्याउन आफू सक्षम हुन सक्ने समय हो भने आज मेहनतीहरूका लागि आश गरे अनुरूप नचिताएका ठाउँबाट केही आफूलाई लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। नियमित र स्थायी काममा भन्दा आज विशेष साथीभाइ आदिले देखाएका कुनै पनि नयाँ काममा चाहिँ अगाडि बढ्ने प्रयास गरे आफूलाई राम्रो पनि हुन सक्छ। अनि आज प्रेमी प्रेमिकाका लागि केही समय राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्गका लागि केही समय राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो छ भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय चाहिँ राम्रो मान्न सकिन्छ। अलिकति केही समयले साथ दिएका बेला आफू लगनशील हुने प्रयास गरेको राम्रो चाहिँ हुन्छ। तर पनि घर परिवारका सदस्यहरूसँग अहिलेको समयमा तपाईँहरू बसिराख्नु भएको छ, केही काम गर्न पाइएको छैन भने पनि केही नयाँ योजना बनाउने प्रयास गर्नुहोला, त्यसैले पनि आफूलाई काम गर्न सक्छ। शुभ अङ्क आज तपाईँहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको शनि ग्रह रहनेछ। शुभ रङ आजको निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
गु गे गो सासी सुसे सोध यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने कुम्भ राशि तपाईहरुको पर्छ। आज अरूलाई आश्वासन आफूले दिन सक्षम भइन्छ, तर अरूले दिएको आश्वासनले आफूलाई चित्त नबुझ्न सक्ने सम्भावना रहेको छ। आजको समय मध्यम फलदायी मान्न सकिन्छ। तपाईहरुको आफ्नो राशिबाट कमजोर चन्द्रमा द्वितीय भावमा बसिरहेको अवस्था देखिन्छ। कृष्ण पक्षको चन्द्रमा हो, यस कारणले गर्दा अलिकति ज्यादा लगनशील हुनुपर्ने समय आएको छ। लगनशील भई आफ्नो काम गर्न सके मिसनमा पुग्न सक्ने सम्भावना पनि रहेको छ। तर देश काल र परिस्थितिलाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ, नत्र कामहरूमा चाहिँ विभिन्न बाधा व्यवधान झन्झटहरू पनि आइपर्न सक्ने सम्भावना रहेको छ। आज अपरिचित व्यक्तिहरूको चाहिँ कुरामा छिटो विश्वास नगर्नुहोला। परिचित व्यक्तिहरूले नै पनि आफूलाई झुक्याउन सक्ने सम्भावना ज्यादा रहन्छ। आज धन नजिकका व्यक्तिहरूलाई तपाईँले दिँदै हुनुहुन्छ भने पूर्ण जस चाहिँ तपाईँहरूलाई प्राप्ति नहुन सक्ने सम्भावना पनि रहेको छ। नयाँ लगानी आज तपाईँहरूका लागि उचित नहुन सक्छ। आफ्नै पेसा व्यवसाय र नोकरीबाट पूर्ण सन्तुष्टि मिल्न गाह्रो पर्छ भने निर्माण व्यवसायमा तपाईँहरू लागिराख्नु भएको छ अथवा सट्टापट्टाका काममा हुनुहुन्छ, घर जग्गा जमिन आदिका कारोबारहरू तपाईँहरूले गर्दै हुनुहुन्छ भने सतर्क रहेको राम्रो हुन्छ। विशेषतः बोलीमा संयमता अपनाउनुहोला। बाणीमा संयमता नअपनाए झगडामा पर्न सक्ने सम्भावना रहेको छ र आफू अलिकति पछाडि हट्नुपर्ने अवस्थाहरू आउन सक्छ। कुनै पनि नयाँ काममा हात लगाउनु अगाडि जान्ने बुझ्नेको राय लिनुहोला। शुभ समयको विचार गर्नुहोला। तर्क बहस छलफल र प्रतियोगितामा सफलता प्राप्त गर्नका लागि निकै नै हम्मे हम्मे पर्न सक्ने सम्भावना रहेको छ। आज आफ्ना छरछिमेकी अथवा इष्टमित्र आदिको जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने वैदेशिक क्षेत्रमा रहनेहरूले पनि सतर्क रहनुपर्ने समय रहेको छ। खानपानका समयहरू परिवर्तन हुन सक्ने सम्भावना रहेको छ र आज आफूले सोचे अनुरूप चाहिँ इच्छा आकांक्षाहरू परिपूर्ति गर्नका लागि अलिकति आफूले कोही मित्रहरूको साथ लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ दिनको अन्त्यमा चाहिँ। तर पनि विशेष आफूले हेलचेक्राइ नगर्नुहोला। आज तपाईँहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि खोज क्षेत्रमा लाग्नेहरूका लागि अलिकति गाह्रो नै पर्न सक्ने सम्भावना रहेको छ। राजनीतिक क्षेत्रमा रहनेहरूलाई पनि अलिकति गाह्रो नै पर्न सक्छ। आज आलोचकहरू चाहिँ वृद्धि हुन सक्ने सम्भावना रहेको छ। शत्रुपक्ष सबल हुन सक्छन्, आफू अलिकति कमजोर हुन सक्ने सम्भावना रहेको छ। अरूको अगाडि पुग्दाखेरि आफू अलिकति बोल्नबाट चुक्न सक्ने सम्भावनाहरू पनि रहेको छ। विशेष यी सबै कुरालाई चाहिँ मध्यनजर गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला, केही आफूलाई राम्रो हुन सक्छ। शुभ अङ्क तपाईँहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ भने आजका लागि सहयोगी राशि वृष राशि रहनेछ।
इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ।
पाइसेस मीन राशि।
दिदु थ झय देदो चाची यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने मीन राशि तपाईहरुको पर्छ। आजको समय मीन राशि हुने जनहरूका लागि अलिकति केही सुधार मान्न सकिन्छ। असहज परिस्थिति आदिलाई पार गर्न आफू सक्षम हुन सक्ने सम्भावना रहेको छ। मिष्ठान्न भोजनप्रति चाहिँ आफ्नो मन लालायित हुन सक्ने सम्भावना रहेको छ। विशेष आफूले मनलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। मनमा कता कता दोधारो स्थिति पनि आउन चाहिँ सक्छ। तथापि आजको दिन हाँसखेल र मनोरञ्जन पूर्ण नै मान्न सकिन्छ। घर परिवारका सदस्यहरूसँग चाहिँ तपाईँका विचारहरू मिल्न सक्छ र घरायसी कुनै पनि खेलमा रमाउन सक्ने सम्भावना पनि ज्यादा रहन्छ भने आज परिश्रमपूर्वक गरिएका कामबाट आफूलाई लाभ हुन सक्ने सम्भावना रहेको छ। असहज कार्यक्षेत्रहरू पनि आज सहज हुन सक्ने सम्भावना रहेको छ। विभिन्न चुनौती आदिलाई पनि आफूले चाहिँ पार गर्न सक्ने सम्भावना रहन्छ। उद्योग क्षेत्रमा चाहिँ अलिकति केही आफूले सोच्नुपर्ने समय रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा केही सोच्नुपर्ने समय रहेको छ। सन्तोषजनक परिणाम प्राप्तिका लागि आजको योजना केही राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ भने आज नजिकका मित्रहरूबाट आफूलाई केही सहयोग प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा यदि तपाईहरू हुनुहुन्छ भने सामान्य लाभदायक समय चाहिँ हो। आफ्ना चाहना र इच्छा बमोजिम चाहिँ पूर्ण आफू अगाडि बढ्न नसके तापनि सामान्य आफूलाई लाभ चाहिँ अवश्य पनि हुन्छ र मन भुलाउने कुनै न कुनै उपायहरू आफूले अपनाउन सक्ने सम्भावना चाहिँ रहेको छ। अनि तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय केही राम्रो चाहिँ मान्न सकिन्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने आजको समय तपाईहरूका लागि केही राम्रो मान्न सकिन्छ। खोज क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने र आज विशेष तपाईहरू चाहिँ कुनै पनि अनुसन्धानका क्षेत्रमा हुनुहुन्छ भने आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। अनि आज तपाईहरू सामाजिक क्षेत्रमा हुनुहुन्छ, परोपकारका क्षेत्रमा हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने पनि केही सुख र सन्तोष प्राप्त गर्न सक्ने समय रहेको छ। घर परिवारका सदस्यहरूले आफूलाई केही साथ दिन सक्ने समय रहेको छ र उनीहरूसँग चाहिँ आज केही हेलमेल बढ्न सक्ने सम्भावना पनि रहन्छ। अनि आफ्ना टाढिएका मित्रहरूसँग चाहिँ केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहन्छ। धेरै समयदेखि नबनेका कामहरूप्रति अलिकति आफू लगनशील हुन सक्ने समय पनि रहेको छ। आज विशेष तपाईहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूले नयाँ योजना बनाउने अवश्य पनि प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। कृषि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने त्यहाँ पनि केही आफूलाई लाभ हुन सक्ने सम्भावना चाहिँ रहेको छ। भाग्यले केही साथ दिएको छ, कर्म आफूले गर्नुपर्ने हुन्छ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि आजका लागि सिंह राशि रहनेछ। इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ। दर्शक मित्रहरू, तपाईहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै भोलि फेरि भेट्ने बाचाका साथ म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।